राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय बागमती प्रदेश सिनामङ्गल काठमाडौँले कक्षा 11 को रजिस्ट्रेसन तथा सिम्बल नम्बर कायम गरिएको सम्बन्धमा एक सूचना निकालेको छ। आज म तपाईहरूलाई सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय बागमती प्रदेश सिनामङ्गल काठमाडौँले कक्षा 11 को रजिस्ट्रेसन तथा सिम्बल नम्बर कायम गरिएको सम्बन्धमा निकालेको सूचना यस प्रकार रहेको छ। श्रीमान प्रधानाध्यापक क्याम्पस प्रमुखज्यू, सबै विद्यालय क्याम्पसहरू। विषय: कक्षा 11 को रजिस्ट्रेसन तथा सिम्बल नम्बर कायम गरिएको सम्बन्धमा। शैक्षिक सत्र 2080-81 मा कक्षा 11 मा रजिस्ट्रेसनका लागि आवेदन प्राप्त भएका विद्यार्थीहरूको रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर सहितको विवरण अनलाइन रजिस्ट्रेसन सिस्टममा हेर्न सकिने बेहोरा जानकारी गराउँदै उक्त विवरण डाउनलोड गरी सुरक्षित राख्नुहुन, कुनै विवरण सच्याउनु परेको खण्डमा 2081 जेठ 10 गतेभित्र सच्याउनु पर्ने विवरण उल्लेख गरी यस कार्यालयमा पेश गर्नुहुन तथा कक्षा 11 को परीक्षामा अनिवार्य रूपमा उक्त सिम्बल नम्बर र रजिस्ट्रेसन नम्बर लेख्ने व्यवस्था गर्न अनुरोध गरिन्छ। सो बमोजिम नगरेको पाइएमा सोको जिम्मेवार सम्बन्धित विद्यालय स्वयं नै हुने बेहोरा समेत अनुरोध गरिन्छ। बोधार्थ श्री राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय, कक्षा 11 र 12, सानोठिमी, भक्तपुर। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय बागमती प्रदेशले चाहिँ निकालेको सूचना चाहिँ के हो भन्दाखेरि कक्षा 11 मा चाहिँ रजिस्ट्रेसनका लागि आवेदन प्राप्त भएका विद्यार्थीको चाहिँ रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर सहितको चाहिँ विवरण अनलाइन रजिस्ट्रेसन सिस्टममा गएर चाहिँ हेर्न सकिने बेहोरा चाहिँ जानकारी गराएको छ र उक्त विवरण चाहिँ विद्यालयहरूले डाउनलोड गरी सुरक्षित राख्नु हुन भनेर चाहिँ सूचनामा उल्लेख गरिएको छ। र कुनै विद्यार्थीको विवरण सच्याउनु पर्ने भएको खण्डमा चाहिँ जेठ 10 गतेभित्र चाहिँ सच्याउनु पर्ने विवरण उल्लेख गरी बागमती प्रदेश परीक्षा व्यवस्थापन कार्यालयमा चाहिँ पेश गर्नु हुन भनेको छ। र कक्षा 11 को परीक्षामा चाहिँ अनिवार्य रूपमा सिम्बल नम्बर र रजिस्ट्रेसन नम्बर लेख्ने व्यवस्था गर्नु हुन पनि सूचनामा उल्लेख गरेको छ है। कक्षा 11 को परीक्षामा सिम्बल नम्बर र रजिस्ट्रेसन नम्बर जुन लेख्ने व्यवस्था गर्न हुन भनेको छ र त्यो व्यवस्था नगरेमा चाहिँ विद्यालय स्वयं जिम्मेवार हुने कुरा चाहिँ अनुरोध गरेको छ। सूचनामा चाहिँ यति कुरा उल्लेख गरेको छ। I hope तपाईँहरूलाई चाहिँ जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।